बालेन सरकारलाई चुनौती, ऋण लिएर परिणाम नदिने पुरानो कथा पो दोहोरिने हो कि? नेपालको अहिलेको बहस केवल बालेन सरकारले ऋण लिने कि नलिने भन्नेमा सीमित छैन। यो विगतको अनुभवले जन्माएको गहिरो अविश्वासको परिणाम हो। दर्शकवृन्द, बालेन र शाहको नेतृत्वसँग जोडिएको यो बहस वास्तवमा पुराना सरकारहरूको असफलतासँग प्रत्यक्ष तुलना भइरहेको छ। विगतको तितो अनुभव, ऋण आयो, विकास आएन। नेपालका अघिल्ला धेरै सरकारहरूले पनि ठुला ठुला प्रतिबद्धता गर्दै ऋण लिएका थिए, तर जनताको सम्झनामा के बस्यो त? योजना घोषणा भयो तर पुरा भएन। बजेट आयो तर परिणाम देखिएन। ऋण बढ्यो तर जनजीवन उस्तै रह्यो। त्यसैले अहिले जनताको मनमा गहिरो शङ्का छ, फेरि त्यही दोहोरिने हो कि? कतिपय नागरिकहरू सिधै भन्छन्, ऋण लिने कुरा नयाँ होइन, तर त्यसको सही उपयोग नहुनु नै समस्या हो। अब वर्तमान डर, नाम फरक काम उस्तै। बालेन सरकारप्रति सुरुमा ठुलो आशा थियो, पुरानो प्रणाली तोड्ने, नयाँ ढङ्गले काम गर्ने, परिणाम दिने। तर अहिले ऋणको कुरा आएपछि धेरैले प्रश्न गर्न थालेका छन्, के यो सरकार पनि अन्तत पुरानै बाटोमा हिँड्दैछ? पारदर्शिता र परिणामको कुरा केवल भाषणमै सीमित हुने पो हो कि नयाँ अनुहार मात्र परिवर्तन हो कि सोच पनि फरक छ? यही कारणले अहिले आलोचना केवल निर्णयमाथि होइन, विश्वासमाथि नै उठिरहेको छ। दर्शकवृन्द, त्यस्तै समर्थन पक्ष भन्छन् यो पटक फरक हुन सक्छ, तर समर्थकहरू भने अझै आशावादी छन्। उनीहरूको भनाइ छ, विगतका सरकार असफल भए भन्दैमा अहिले पनि त्यही हुन्छ भन्न मिल्दैन। यदि नेतृत्व इमान्दार र कडाइका साथ काम गर्ने हो भने परिणाम फरक आउन सक्छ। अबको युगमा जनताको निगरानी, मिडिया र पारदर्शिताको दबाब पहिलेभन्दा धेरै छ। उनीहरू भन्छन्, यो सरकारलाई पुरानासँग तुलना गरेर मात्र निष्कर्ष निकाल्नु हतार हुनेछ। वास्तविक निष्कर्ष विश्वास जित्ने कि गुमाउने। अहिलेको सबैभन्दा ठुलो चुनौती बालेन सरकारका लागि यही हो दर्शकवृन्द, विगतको असफलताको छायाबाट आफूलाई अलग प्रमाणित गर्नु, किनभने जनता पहिले नै धोका खाइसकेका छन्। आशा राखे पनि सजिलै विश्वास गर्न तयार छैनन्। अब स्पष्ट छ, यदि काम देखियो भने जनताको विश्वास दोब्बर बलियो हुनेछ। यदि विगत दोहोरियो भने आलोचना मात्रै होइन, पूर्ण अविश्वास पैदा हुनेछ। नेपालको जनता अहिले नारा होइन, नतिजा चाहन्छ। ऋण लिनु आफैमा समस्या होइन, तर ऋणको औचित्य प्रमाणित गर्न नसक्नु नै सबैभन्दा ठुलो असफलता हुन्छ। अब समय आएको छ, विगत जस्तै दोहोरिने कि इतिहास बदल्ने भन्ने निर्णय कामले गर्नेछ, शब्दले होइन। दर्शकवृन्द,